हामी अहिले अत्यन्त पीडामा छौँ, किन भन्दाखेरि पत्रकार महासङ्घ लोकतन्त्र र गणतन्त्र ल्याउनको लागि पत्रकार महासङ्घ जति भूमिका खेलेको थियो त्यो एकदम सराहनीय थियो। यी लोकतन्त्र र गणतन्त्र विरोधी तत्त्वहरू अहिले सलबलाएको अवस्था छ। फेरि त्यही क्रममा चैत्र 15 गते जुन तिनकुनेमा भएको विरोध सभाले उग्र रूप लिएपछि रिपोर्टिङकै क्रममा एभेन्युज टेलिभिजन कर्मी सुरेश रजकले ज्यान गुमाउनु पर्यो। त्यो पनि मोबाइल हातमा थियो, क्यामेरा हातमा थियो। जुन भवनमा आगलागी भइरहेको थियो, आगलागी भइरहँदाखेरि पनि उहाँ रिपोर्टिङकै क्रममा भिडियो खिच्ने क्रममा हुनुहुन्थ्यो। उहाँलाई जलाएर मार्यो, हत्या गर्यो भन्छौँ हामी। पत्रकार महासङ्घले यसलाई हत्याको रूपमा लिएका छौँ। हत्यारालाई तत्काल कारबाहीको माग पनि हामीले गरेका छौँ। त्यही दिन कान्तिपुर टेलिभिजनमा आक्रमण हुनु, त्यही दिन AP1 टेलिभिजनमा आक्रमण हुनु, त्यही दिन विभिन्न त्यो हिमालय टेलिभिजनको रिपोर्टिङको क्रममा गइरहेको गाडीमा आक्रमण हुनु, त्यहाँभित्र सञ्चारकर्मी क्यामराम्यानलाई भित्रै राखेर ढुङ्गामुढा गर्नु र अन्नपूर्ण अनलाइन खबरका पत्रकारलाई प्रहरीको बन्दुक लुटिएको भिडियो खिच्यो भनेर खुट्टै भाँच्ने गरी सिधै आक्रमण गर्ने, नियोजित रूपमा आक्रमण गर्ने जुन खालको गतिविधि भएको छ, पत्रकार महासङ्घले एकदम भर्त्सना गर्दछ। सोही बमोजिम 70औं स्थापना दिवस मनाउने कार्यक्रम तय गरेको थियो पत्रकार महासङ्घ केन्द्रीय कार्यालयले हिजो भर्खरै। त्यो 70औं स्थापना दिवसलाई हामीले विरोध सभामा परिणत गर्दै माइतीघर मण्डलामा गएर हिजो हामीले धरना, विरोध लगायतका कार्यक्रमहरू गरेर सरकारलाई दबाब दिन र हत्यारालाई तत्काल कारवाही गर्न, दोषी जसकै होस् सबैलाई कारवाही गर्न हामीले माग पनि गरेका छौँ। केन्द्रको परिपत्र अनुसार नै हामीले हिजो भक्तपुर पत्रकार महासङ्घ पनि सहभागी भएर विरोध जनायौँ। आज हातमा कालो पट्टी बाँधेर रिपोर्टिङ र विभिन्न सञ्चार गृहमा हातमा कालो पट्टी बाँधेर काम गर्नु भनेर पत्रकार महासङ्घले आग्रह पनि गरिसकेको छ र हामी पनि सोही कार्यक्रम अन्तर्गत यहाँ उपस्थित छौँ। म यहाँहरूलाई केन्द्रले गरेको परिपत्र पढेर सुनाउन चाहन्छु। नेपाल पत्रकार महासङ्घको शनिबार बसेको उपलब्ध केन्द्रीय समितिको आकस्मिक बैठकले पत्रकारको योजनाबद्ध हत्या, सञ्चार गृह तथा पत्रकारमाथि गरिएको आक्रमण तथा आगजनीको विरोधमा थप आन्दोलनका कार्यक्रम तय गरेको जानकारी गराउँदै निर्णयको कार्यान्वयन गराउन यो परिपत्र जारी गरिएको छ। सोही अनुसार शनिबार क्षति पुर्याएका सञ्चार गृहको अनुगमन र घाइते सञ्चारकर्मी सञ्चार सामग्रीको विवरण सङ्कलन गर्ने, आइतबार कार्यस्थलमा कालोपट्टि बाँधेर काम गर्ने सबै सञ्चारकर्मीहरूलाई आह्वान गर्ने, सोमबार केन्द्रीय समिति, प्रदेश समिति र शाखा मार्फत नेपाल पत्रकार महासङ्घ नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउने र मङ्गलबार सरोकारवाला सङ्घ संस्थासँग छलफल गर्ने निर्णय गरेको छ। सोही बमोजिम भोलि हामीले पनि जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउँदैछौँ। यसै बैठकले मारिएका पत्रकार सुरेश रजक सम्बन्ध सञ्चार गृह उनको परिवारसँग छलफल गरी प्रतिवेदन तयार पार्न उपाध्यक्ष उमित प्रसाद बागचनको नेतृत्वमा सचिवहरू रमेश खतिवडा, सोनी शर्मा, प्रकाश धौलाकोटी, वैकुण्ठराज पराजुली संलग्न रहेको समिति गठन गरिएको छ। आन्दोलनका थप कार्यक्रम अवस्थाको विश्लेषणपछि तय गरिनेछ। घोषित कार्यक्रमलाई सशक्त रूपमा सफल पार्न सबै प्रदेश समिति र जिल्ला समितिलाई अनुरोध गरिन्छ भनेर केन्द्रले परिपत्र जारी गरेको अवस्था छ। सोही परिपत्र बमोजिम हामी कार्यालयमा उपस्थित भएर हामीले आफ्नो हातमा कालोपट्टि बारेर यस कार्यक्रम गरिरहेका छौँ। यो कार्यको जति भर्त्सना गरे पनि पुग्दैन, किन भन्दाखेरि आज पत्रकार जुन जिउँदै जलाइएको छ, भोलि यही अवस्था हामी भक्तपुरका पत्रकारलाई नआउला भन्न सकिँदैन। पक्कै पनि लोकतन्त्र र गणतन्त्र खतरामा परेको छ। गृहमन्त्रीज्यूले भक्तपुर आइसकेपछि भक्तपुरको एउटा सार्वजनिक कार्यक्रममा भनेको थियो, यदि लोकतन्त्रमा पत्रकार सुरक्षित हुने हो, अरू तन्त्रमा पत्रकार सुरक्षित हुँदैन। अरू तन्त्र आयो भने सबभन्दा पहिला आक्रमण सञ्चार गृह, सञ्चारकर्मीलाई हुन्छ भनेको थियो। त्यो नभनेको 3-4 दिनपछि नै जसरी पत्रकारलाई हत्या गरियो, सञ्चार माध्यममा तोडफोड आगजनी जस्ता कार्य गरियो र सञ्चारकर्मीहरूलाई हातपात गर्ने, कुटपिट गर्ने जस्ता कार्य गर्यो, पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुर पनि घोर भर्त्सना गर्दछौँ। भोलि हुने कार्यक्रममा पनि तपाईँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। बाँकी हाम्रा अग्रज पत्रकार, पूर्व यस महासङ्घका पूर्व सल्लाहकार, चौतारीका केन्द्रीय सदस्य र प्रेस क्रियाशील पत्रकार मञ्चका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त धन्यवाद नेपाल पत्रकार महासङ्घका अध्यक्ष सुन्दर शिल्पकारलाई। हामी आज यहाँ उभिएर कालोपट्टि बाँधेर विरोध गरिरहँदाखेरि दुःखद क्षणमा छौँ। हाम्रा सहकर्मी रिपोर्टिङको क्रममा मारिनु भएको छ, हत्या भएको छ। सर्वप्रथम त त्यो हत्याको घोर भर्त्सना र खेद व्यक्त गर्दै उहाँलाई श्रद्धाञ्जली भन्न चाहन्छु। र अर्को कुरा, लोकतन्त्र स्थापित भइसकेको छ। लोकतन्त्र स्थापित भइसक्दाखेरि पनि यो घटनाले सुरक्षाको प्रत्याभूति नहुनु र गम्भीर मानव अधिकार हनन हुनुले हामी पत्रकारको पेसा र पत्रकार सबै ठाउँमा असुरक्षित छौँ भन्ने कुरालाई पुष्टि गरेको छ। गृह मन्त्रालयले, विशेष गरी गृह प्रशासनले, विशेष गरी प्रमुख जिल्ला अधिकारीले सुरक्षा दिन नसक्नु, नजिक रहेका प्रहरीहरू ठुलो ठुलो हेरेर बस्नुपर्ने बाध्यता हुनु र हारगुहार गर्न नसक्ने अवस्था र अर्कोतर्फ एउटा पत्रकार रिपोर्टिङ गरिरहेको अवस्थामा बाहिरबाट ताला लगाएर जानु, आगो लगाएर जानु भनेको चाहिँ त्यो जानाजान सुनियोजित रूपमा भएको हत्या हो। प्रष्ट रूपमा देखिन्छ एउटा पत्रकारले घुसपैठ भएर लुटेराहरूको भिडियो खिच्ने क्रममा, भिडियो खिचिरहेको अवस्थामा त्यहाँबाट भाग्ने क्रममा उनलाई भित्र आगो लगाएर ताला लागेको अवस्था छ। यसको गम्भीर छानबिन हुनुपर्छ राज्य पक्षले। विशेष गरी म के भन्छु भने पत्रकार हत्याको विषयलाई मात्रै छुट्टै छानबिन कमिटी बनाउनुपर्छ। जोसुकै होस् कारबाहीको दायरामा आउनुपर्छ। त्यत्रो घटना भइरहँदाखेरि, जिउँदै जलिरहँदाखेरिको त्यो पीडा हामी जल्नेलाई मात्रै होइन सबै पत्रकारहरूलाई परेको छ। त्यो आज एकजनालाई पीडा परिरहँदाखेरि भोलि हामी असुरक्षित छौँ हरेक क्षेत्रमा। विशेष गरी हामीबाट सुरक्षाकर्मी पनि हाम्रो रक्षा गर्न सक्दैन भन्ने पुष्टि यो घटनाले भएको छ। भोलिको दिनमा यस्ता कैयौँ आन्दोलनहरू हुन्छन्, ती आन्दोलनमा हामी रिपोर्टिङ गर्ने क्रममा हामीमाथि यस्ता घटना नहोलान् भन्नु पर्दैन। त्यसको लागि पनि हामीले यो घटनाको निचोडसम्म पत्रकार महासङ्घ पुग्नुपर्छ, प्रेससँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनहरू पुग्नुपर्छ र मात्रै पत्रकार महासङ्घले विश्राम लिनुपर्छ म भन्न चाहन्छु। अर्कोतर्फ उच्चस्तरीय छानबिन गठन गरेर दोषी करिब करिब धेरै मान्छेहरू पक्राउ परिसकेका छन्, मुख्य दोषीलाई पक्राउ गरिनुपर्छ, पक्राउ गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ र त्यो व्यक्तिलाई निर्देशन दिने व्यक्तिदेखि गर्ने व्यक्तिलाई समेत आजीवन कारावासको सजाय हुनुपर्छ। र पत्रकार जगत, मानवाधिकार, यो यतिखेर मानवाधिकारवादीहरू पनि बोलिरहेको देखेको छैन मैले। मानव अधिकारवादीहरूलाई एउटा विपक्षी टिमलाई आक्रमण गर्यो भने चाहिँ बोले, तर पत्रकारहरूमाथि आक्रमण हुँदा मानवाधिकारवादीहरू किन बस्छन्? गम्भीर प्रश्न त्यहाँ खडा भएको छ। आज 3 दिन भइसक्यो तर मानवाधिकारवादीहरूले पत्रकार मारिएको घटनालाई एउटा बुलन्द आवाज दिएको छ जस्तो लागेको छैन मलाई। यो पनि एउटा त्रुटि हो। मानव अधिकारवादीहरू यतिखेर कहाँ छन् त्यो पनि उहाँले बोल्नुपर्ने होला। र अर्को कुरो, हामीले पत्रकारले जुनै पनि बेला एउटा नयाँ एङ्गल खोज्छ, त्यो फर्मल कार्यक्रम होस्, खोजी कार्यक्रम होस्, आन्दोलन होस्, हामी प्रस्तुत देख्छौँ। त्यतिखेर पनि एउटा एभिन्युजको भाइले नयाँ एङ्गल खोजिरहेको थियो। त्यहाँ नयाँ एङ्गल खोजीमा ऊ रिपोर्टिङमा थियो, एकछिन अगाडिसम्म आफ्नो टेलिभिजनको डेस्कमा कन्ट्याक्टमा थियो, एकछिनपछि उसको त्यस्तो विभत्स हत्या भयो, हत्या नै भन्छौँ हामी, हत्या भयो, जिउँदै जलाएर मारियो। यो सही हुन सक्दैन। त्यही भएको हुनाले हामीले देशव्यापी रूपमा पत्रकारहरू चुप लागेर बस्न मिल्दैन। नेपाल पत्रकार महासङ्घ मात्रै होइन, विभिन्न सङ्घ सङ्गठन, पत्रकारसँग आबद्ध रहेका सङ्घ सङ्गठनले संयुक्त रूपमा आवाज उठाएर यसलाई निचोडमा पुर्याउनुपर्छ र उचित कारबाही, दोषीलाई कडाभन्दा कडा कारबाही र पीडित पक्षलाई, पत्रकार परिवारलाई उचित राहत र क्षतिपूर्तिको व्यवस्था पनि गर्नुपर्छ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
त्यो आफ्नो मन्तव्य राखिदिनु हुन रफड सञ्चार क्लबका अध्यक्ष शिवबन्धु थापालाई म हार्दिक आग्रह गर्दछु।
साथीहरूमा आज हामी दुःखद घडीमा छौँ, यो शोकको घडीमा छौँ। सञ्चार क्षेत्रमाथि बारम्बार हुने आक्रमणबाट पछिल्लो समय एक होनहार सञ्चारकर्मी गुमाउन पुगेका छौँ। राज्यले यसको छानबिन गरोस् र जुन प्रत्यक्ष रूपमा यो आन्दोलनमा हिंसात्मक तौरले प्रस्तुत भए र एउटा सञ्चारकर्मीलाई जिउँदै जलाउने जुन दुस्साहस गरियो त्यसको तत्काल छानबिन गरेर दोषीहरूलाई कारवाहीको दायरामा ल्याइयोस् र अब उपरान्त सञ्चारकर्मीहरू जुन सञ्चारकर्मीहरू अहिले पनि असुरक्षित महसुस गरिराखेका छन्, यो असुरक्षित महसुसलाई सुरक्षा प्रदान गर्ने वातावरण तय गरियोस् र पीडितलाई जति सके छिटो न्याय दिलाउनेतर्फ सञ्चार क्षेत्र अग्रसर बनोस् र मृतकप्रति र श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हवस्।
सबैलाई मृतकका परिवारलाई उचित क्षतिपूर्ति र मृतकलाई पत्रकारलाई शहीद घोषणा गर्नुपर्ने हामी पनि माग राख्दछौँ। यो अन्तिममा हामीले सुरुमै गर्नुपर्ने थियो। अन्तिममा चाहिँ पत्रकार सुरेश रजकप्रति समवेदना व्यक्त गर्दै हामी एक मिनेट मौन धारण गर्दै उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्छौँ।